रवि लामिछानेले छातीमा डोजर थापे पनि नथापे पनि अहिले सुकुम्बासीको काँध थाप्न सक्छन् उनले? हाम्रो प्रश्न त्यो।
है, यो विषयमा म धेरै गम्भीर छु।
2 दिन भइसक्यो खाना दिएको छैन हामीलाई।
सुकुम्बासीको त बिचली भयो नि मन्त्रीज्यू।
म बुझेको छु, यसमा एकदमै गम्भीर छु म। है, यो विषयमा म धेरै गम्भीर छु।
पेटको उसले टाउको दुखिसक्यो हामीले। कति बिमारी हुनुहुन्छ, कति बच्चा छ, स्कुल जान दिएको छैन।
यो सुकुम्बासीको आँसु लाग्यो भने अझै पनि असफल बन्नुहुन्छ र सुकुम्बासीको आँसु लाग्छ पक्कै।
अनि अलि हतारो भयो कि भनेर उहाँले प्रतिक्रिया जनाउनु भएको थियो। अब यो कुरा फेरि प्रधानमन्त्रीकै, यो सरकारकै गृहमन्त्री उहाँ हो र प्रधानमन्त्रीकै कुरा सरकारकै कुरा भएको हुनाले
प्रधानमन्त्री कार्यालय पनि घेरेर प्रधानमन्त्रीलाई जसरी चाहिँ अहिले खबरदारी गरिएका छन् ती आएर खबरदारी गर्नेछन्। हरेक मान्यहरूलाई उनीहरूले ढुङ्गा हान्न सक्ने परिस्थिति निर्माण बन्यो।
गृहमन्त्री त्यतिखेर हुनुहुन्न थियो, गृहमन्त्री भ्याक्युममा हुनुहुन्थ्यो, उहाँ पच्युत हुनुहुन्थ्यो। गृह मन्त्रालयको जिम्मेवारी पनि स्वयं प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नै लिइराख्नु भएको थियो। तर जब गृहमन्त्री पुनर्नियुक्ति भएर आउनुभयो सुदन गुरुङ, उहाँको पहिलो सम्बोधनमै सुकुम्बासीलाई उहाँले बडो भावनात्मक ढङ्गबाट विश्लेषण गर्नुभयो, माफी माग्नुभयो समितिमा।
सबै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष तर्फबाट चाहिँ म माफी पनि माग्न चाहन्छु। कुनै कुरा सही छ भने सही नै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर
त्यो प्रश्नवाचक चिन्ह, गृहमन्त्रीजीको प्रश्नवाचक चिन्हले के देखाउँछ भने प्रधानमन्त्री बालेन्द्र शाह तयार थिएनन्, बिना रोडम्याप उनले आफूले भनेको हाइवे एक्सप्रेसमा डोजर चलाए र सुकुम्बासीहरूलाई विक्षिप्त बने। त्यो प्रमाणित हुँदैछ, सत्ता पक्षकै सांसदहरूको आवाजबाट प्रमाणित हुँदैछ, हामीले भनिराख्नु पर्दैन।
एकदमै मेरो व्यक्तिगत इच्छा भन्नुहुन्छ भने यो कृपया यो हुनु हुँदैन, यसमा मेरो दुईमती छ। म रासोपाभित्रकै सांसद भए पनि यो व्यवस्था गरे जहाँ होइन, एउटा होइन, यसलाई त्यो रूपमा नलिउँ।
फेल भयो सरकार, सुकुम्बासी व्यवस्थापनमा फेल भयो,
जस्तो रिस्की एरियामा त हटाउनै पर्थ्यो। हेर्नुहोस् अहिले बर्खाको बेला त्यो दुई मत छैन, दुई मत छैन।
फेरि हटाउनु पर्थ्यो, त्यसमा कसैको दुईमत छैन है।
र व्यवस्थापनको यो व्यवस्थापन गर्नु इमिडिएट सरकारको ध्यान आकर्षण भएको छ।
तर आज त बिचरा, आज त बर्खामै उनीहरू पालमा पनि बस्न पाएको छैनन्, दिनु भएन, कमसेकम गाँसमास छैन।
हुँदै हुँदैन, यो गर्नै हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, यो हुँदैन।
हो, हाम्रो प्रतिबद्धता त्यति चाहियो कि।
एकदम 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 उहाँहरूलाई जुन सरकारले सोचेर लगेको त्यो अनुसारको सुविधा हुनैपर्छ।
हस् हस्।
त्यो होल्डिङ सेन्टरमा गएर भोक भोकै बसेको छ र बालेनको छोरी ब्रिटिस स्कुलमा पढ्दा मेरो भन्दा 2 महिना कान्छ।
दर्शकवृन्द नमस्कार। आज हामी एउटा विशेष र गम्भीर विषयमा संवाद गर्दैछौँ, जवाफ खोज्नेछौँ सत्ता पक्षसँग, साथसाथै प्रतिपक्षलाई पनि हामीले प्रश्न गर्नेछौँ। खास गरेर सुकुम्बासीको विषय व्यवस्थापन हुनुपर्छ पक्षमा सबै थिए, हामी थियौँ, प्रतिपक्ष थिए, जनता थिए, सत्ता पक्ष थियो, सबै थियो। तर पछिल्लो समय जे देखिएको छ, जे ग्राउन्ड रियालिटी बाहिर आइरहेका छन्, यो साँच्चै गम्भीर मात्र छैन, यसले सरकार उप ठुलो प्रश्नवाचक चिन्ह खडा गरेको छ। सुकुम्बासी
मैले बुझेको छु, म बुझेको छु, यसमा एकदमै गम्भीर छु म, धेरै नै गम्भीर छु म।
के हुन्छ?
है, यो विषयमा म धेरै गम्भीर छु।
सरकारको यो 100 दिन पार भइरहँदा सरकार कति सफल भयो या भएन, सुकुम्बासीको अहिलेको अवस्थाले पनि दृष्टान्त गर्छ। थप मैले केही भनिराख्नु पर्दैन, दृश्यहरूले पनि बोल्दैछन्, केही संवादहरू आइरहेका छन्, आँखाका आँसुहरू जसरी छल्किँदैछन्, ती दृश्यहरूले पनि यो सरकारको त्यो म्यान्डेट, त्यो प्रतिबद्धता र अहिलेको गराइलाई गिज्याइरहेको छ।
हामीलाई अहिले खाएर भरे के खाउँ भएको छ? त्यो हाम्रो घर मात्रै भत्केन, रोजगारी पनि भत्क्यो, स्वास्थ्य पनि भत्क्यो, शिक्षा पनि भत्क्यो। हुँदा हुँदा हाम्रो घाँस कपास सबै खोस्यो सरकारले। र अहिले ऊ घुम्ने कुर्सीमा एसी लाएर बस्छ भने हामीलाई बिहान बेलुकाको खाना पनि ग्यारेन्टी गर्दैन सरकारले।
हो, सुकुम्बासी व्यवस्थापन हुनुपर्थ्यो, हुनुपर्छ र आशा गरौँ राम्रोसँग होला। तर आज जसलाई विस्थापित गरियो या भनौँ स्थानान्तरणको नाममा, व्यवस्थापनको नाममा रहेको थलोबाट होल्डिङ सेन्टर या फेरि लजहरूमा राखियो, ती लज र होल्डिङ सेन्टरमा पनि अब बस्न नपाउने हो भने उनीहरू कहाँ जाने? जो हुकुमबासी छन् उनीहरू त आफ्नो बाटोतर्फ लागिहाले, तर जो सच्चा सुकुम्बासी छन्, जोसँग साँच्चै एक पैसा काहीँ कतै एक दाम एक आना जग्गा छैन, उनीहरू कहाँ बस्ने, के खाने, के लाउने, यो सरकारको जिम्मेवारी हो या होइन?
3 महिनासम्म व्यवस्थित छैन, 15 दिनमा व्यवस्थित गर्छु भन्यो, त्यो पनि छैन। 3 महिना हुन आँटिसक्यो, खोइ त हाम्रो व्यवस्थित अहिले दिन छोडिसक्यो, एकजनाले मात्रै भोट हालेको भनेको 6 पल्ट भइसक्यो होला। खोइ 6 पल्टमा के चाहिँ गर्यो त सरकारले? अहिले लास्टमा आयो, घर भत्कायो, काङ्ग्रेस एमाले जस्तो गर्दैन, तपाईँलाई माओवादी जस्तो गर्दैन भन्दै रन्जु दर्शना हो अझ भोट माग्न आएको घर घरमा।
सिक्काको दुईटा पाटो हुन्छ, तर सिक्कालाई सधैँ एउटै पाटोबाट हेर्न हुन्न, त्यसले काम गर्दैन। त्यसर्थमा केही सकारात्मक पाटा यस सरकारका छन्, त्यसमा दुई मत छैन, सरकारले प्रयास गरिरहेछन्, हामी तारिफ गर्छौँ। तर केही पाटाहरू यस्ता पनि छन् जुन यो सरकारले हतारमा गर्यो, एकदमै हतारमा गर्यो, प्लान बिना गर्यो र आज यसको उदाहरण हामीले देखिरहेका छौँ।
भरे क्यान्टिनमा आएर भात बन्द गरिदिनु भनेर छ। अनि भात बन्द गरेपछि यिनीहरू आफै जान्छ अरे। घरमा डोजर लागेको छ र बर्दियाको मान्छे होल्डिङ सेन्टरमा गएर भोक भोकै बसेको छ र बालेनको छोरी ब्रिटिस स्कुलमा पढ्छ, मेरो भन्दा 2 महिना कान्छो।
सुकुम्बासीका आँखामा देखिएका ती आँसुहरू त्यो वास्तवमा बनावटी आँसु चाहिँ होइन नै। ग्राउन्ड हामी आफै गएर पनि बुझेका छौँ, त्यस अर्थमा भन्दैछौँ त्यो बनावटी आँसु होइन। ती आँसुहरूको मूल्याङ्कन यो सरकारले गर्छ गर्दैन, ती मन र भावनाहरूको पीरलाई यो सरकारले सम्झिन्छ सम्झिँदैन, हामी उहाँहरूमाथि छोड्छौँ। तर आज प्रश्न गरेका छौँ गृहमन्त्रीसँग पनि र राष्ट्रपाका सभापतिसँग पनि, साथसाथै सत्ता पक्षसँग पनि प्रतिपक्षसँग पनि। सुकुम्बासीको त बिचली भयो नि मन्त्रीज्यू, सुकुम्बासीको बिचली भयो, उनीहरू कहाँ बस्ने के खाने? सभापतिज्यू, सुकुम्बासीको त एकदमै रुवावासी नै भयो, घाँसबासमा पनि उनीहरूलाई एकदम समस्या भइरहेको छ। सुकुम्बासीको
मैले बुझेको छु, म बुझेको छु, यसमा एकदमै गम्भीर छु म, धेरै नै गम्भीर छु म है, यो विषयमा म धेरै गम्भीर छु।
के हुन्छ? सभापति रवि लामिछानेले यो विषयलाई गम्भीरताका साथ लिने भन्ने प्रतिबद्धता जनाइराख्नु भएको छ। यी तिनै सभापति हुन् जसले सुकुम्बासीको घरमा डोजर चल्नु अघि मेरो छातीबाट त्यो डोजर गुज्रेर जानुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। खैर, डोजर चल्यो, उहाँहरूलाई होल्डिङ सेन्टरमा राख्यो, तर त्यस पश्चात रवि लामिछानेले छातीमा डोजर थापे पनि नथापे पनि अहिले सुकुम्बासीको काँध थाप्न सक्छन् उनले? हाम्रो प्रश्न त्यो। गृहमन्त्री त्यतिखेर हुनुहुन्न थियो, गृहमन्त्री भ्याक्युममा हुनुहुन्थ्यो, उहाँ पच्युत हुनुहुन्थ्यो। गृह मन्त्रालयको जिम्मेवारी पनि स्वयं प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नै लिइराख्नु भएको थियो। तर जब गृहमन्त्री पुनर्नियुक्ति भएर आउनुभयो सुदन गुरुङ, उहाँको पहिलो सम्बोधनमै सुकुम्बासीलाई उहाँले बडो भावनात्मक ढङ्गबाट विश्लेषण गर्नुभयो, माफी माग्नुभयो समितिमा, राज्य व्यवस्थाको समितिमा हामी आफै उपस्थित थियौँ त्यहाँ।
सबै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष तर्फबाट चाहिँ म माफी पनि माग्न चाहन्छु, किनभने यो खासमा मैले देखिरहँदाखेरि मलाई पनि गाह्रो भएको थियो र अलिकति म यसकै विषयमा अलिकति धेरै खटेको हुनाले पनि यो अलिकति राम्रो हिसाबमा गर्नु सकिन्थ्यो होला, प्रिभेन्टिभ वेमा गर्नु सकिन्थ्यो होला नि मलाई पनि लागेको चिज हो, होइन? कुनै कुरा सही छ भने सही नै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर यो विषय पनि डिजास्टर आइसकेपछिको जुन चाहिँ फेस छ त्यस्तै त्यस्तै सिनारियो देखिएको छ। टेन्टमा बस्ने, सेनिटेसनको कुराहरू आउँछ, होइन? उहाँहरूलाई रिहेबिलिटेसनको कुराहरू आउला, त्यसपछि रिलोकेसन कुराहरू आउला, होइन? त्यहाँ अब कतिजनालाई सेनिटाइजेसनको कुराहरू आउला। यो यावत कुराहरू सबै लगभग डिजास्टरकै सिनारियो जस्तो देखिरहेको छौँ हामीले अहिले पनि। अनि गृह मन्त्रालयबाट हामीले यसलाई चाहिँ क्लियरली अहिले हाम्रो म 48 घन्टा भएको छैन, तर एउटा निर्देशन चाहिँ हिजो पनि एउटा हामीले प्रिपेयर गरिरहेको छौँ र आज दिने हाम्रो विचारमै थियो र म आफै पनि यसको अनुगमनमा जाने मेरो विचार नै छ। त्यही भएर हेमानज्यूहरूलाई यो सजेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अर्थात् गृहमन्त्री स्वयंले पनि जो दशकौँदेखि विपद व्यवस्थापन गर्दै आइराख्नु भएको छ, गरिब दिनदेखिको सेवा गर्दै आउनु भएको छ, सुदन गुरुङ स्वयंले यसलाई आत्मालोचना गर्नुभयो, माफी माग्नुभयो, हामीले गलत गऱ्यौँ कि कतै भनेर उहाँहरूले आफै प्रश्नवाचक चिन्ह खडा गर्नुभयो। त्यो प्रश्नवाचक चिन्ह गृहमन्त्रीजीको प्रश्नवाचक चिन्हले के देखाउँछ भने प्रधानमन्त्री बालेन्द्र शाह तयार थिएनन्, बिना रोडम्याप उनले आफूले भनेको हाइवे एक्सप्रेसमा डोजर चलाए र सुकुम्बासीहरूलाई विक्षिप्त बनाए। त्यो प्रमाणित हुँदैछ, सत्ता पक्षकै सांसदहरूको आवाजबाट प्रमाणित हुँदैछ, हामीले भनिराख्नु पर्दैन।
एकदमै मेरो व्यक्तिगत इच्छा भन्नुहुन्छ भने यो कृपया यो हुनु हुँदैन, यसमा मेरो दुईमती छ।
म रासोपाभित्रकै सांसद भए पनि यो व्यवस्था गरेर जहाँ होइन एउटा होइन, यसलाई त्यो रूपमा नलिउँ।
भने त फेल भयो सरकार, सुकुम्बासी व्यवस्थापनमा फेल भयो।
जस्तो रिस्की एरियामा त हटाउनै पर्थ्यो। हेर्नुहोस् अहिले बर्खाको बेला त्यो दुई मत छैन, र व्यवस्थापनको यो व्यवस्थापन गर्नु इमिडिएट सरकारको ध्यान आकर्षण भएको छ।
हटाउनु पर्थ्यो, त्यसमा कसैको दुईमत छैन कि। तर आज त बिचरा, आज त बर्खामै उनीहरू पालमा पनि बस्न पाएनन्।
आज पनि त्यहाँ मैले देखेको एक दुईजना को को समथिङ के कार्कीहरूको सार्कीहरूको के के आइरहेछ आवाजहरू। मैले भने मेरै जिल्लाको पनि समस्या भएको छ। बर्खामा भोलि आएर तँलाई जा भने 2020 सालदेखि बसेको मान्छेहरू जहाँ हाम्रो पार्टीको स्थापनै थिएन, धेरै पुराना कुराहरू छन्। त्यही भएर तपाईँको यो कुरामा चाहिँ हाम्रो पनि यो छलफल भइरहेछ साथीहरूमा, हामी इमिडिएट यो कुरा सरकारमा लान्छौँ, अगाडि बढाउँछौँ।
हुन त एकचोटि गृहमन्त्रीले पनि सो सरी माफी माग्नु नै भएको थियो होइन समितिबाट। भनेपछि गृहमन्त्री त्यतिखेर बाहिर हुनुहुन्थ्यो, गृहमन्त्रीको पदमा हुनुहुन्न थियो। प्रधानमन्त्रीले कसैसँग पनि परामर्श नगरिकन नै भताभुङ्ग उहाँको इगो, मेयर हुँदाखेरिको इगो उहाँले प्रधानमन्त्री हुँदा साध्नुभयो, त्यही बुझ्नु पऱ्यो होइन त।
होइन होइन होइन, त्यस्तो होइन। प्रधानमन्त्रीलाई यसमा दोष नदिनुहोस्। एउटा पोलिसी के भइदियो भने पहिला अलिकति बाई मिस्टेक कसले गरेको छ, यो कहाँबाट के हुन्छ यो पत्ता लगाउनु पर्ने कुरा भएको छ। प्रधानमन्त्रीको चाहना त रिस्की एरिया मात्रै हटाउनु खोज्नु भयो उहाँले, र त्यो सुकुम्बासीका नाममा सुकुम्बासी गरेर होइन होइन, अब यो चाहिँ स्टप गर्नुपर्छ।
त्यसको त्यो बेला आउँथ्यो होला नि त। यो बर्खामा हेर्नुहोस् त अब बिचली
मेरो इच्छा चाहिँ व्यक्तिगत, मैले भनिहालेँ।
स्टप गर्ने त कसरी, त्यही त व्यवस्थापन कसरी गर्ने?
होइन होइन, हामी आवाज दिइरहेछौँ हाउसमा, मैले 2-3 चोटि दिइसकेँ, तपाईँको मिडियामा दिइरहेको छु, अन्त पनि हामीले आवाज दिइरहेछौँ। यो चाहिँ प्लिज कृपया मेरो पनि आग्रह छ, म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्यको हैसियतले तत्काललाई यो स्टप गरेर व्यवस्थापन नगरी बिचली गर्न पाउँदैन।
त्यो होल्डिङ सेन्टरमै भएकोलाई चाहिँ व्यवस्थापन गर्नु पऱ्यो कि। अब त त्यो भत्काउने काम त बन्द भइसक्यो, होल्डिङ सेन्टरमै पनि छैन, लजबाट अरू बाहिर निकालिसक्यो मान्छेलाई।
त्यो त होइन, होल्डिङ सेन्टरमा त व्यवस्थापन भइरहेछ, व्यवस्थापन छ, म पैसा दिइरहेछ। होइन होइन, त्यहाँ पैसा दिइरहेछ, त्यहाँबाट निकाल्यो भने पैसै दिइरहेछ, त्यो व्यवस्थापन भइरहेछ। कतिपय कमजोरी भयो होला, नहुने होइन, बाइदुई हुनसक्छ। एकजनाको कुरो आइरहेछ मैले सुन्दाखेरि। तपाईँको यो चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ है।
होइन, धेरै छन् है मानिसहरू, हामी आफैले पनि बुझेका छौँ, धेरै छन्।
धेरै छन् भने व्यवस्थापन तत्काल गर्नु, यो चाहिँ गर्नुपर्छ।
आँखामा आँसु छ बिचरा,
यसमा हामी पनि आवाज दिन्छौँ, हामी मान्यको नाताले।
होइन गलतलाई चाहिँ फेरि गलत भन्नुपर्छ कि,
होइन होइन, गलतलाई गलत भन्नाले म फरक मान्ने हो, हेर्नुहोस्, त्यस्तो त्यो धेरै नभन्ने खालको मान्ने होइन। यो कुराहरू चाहिँ तत्काल व्यवस्थापन हुनुपर्छ। यो आवाज आएछ, आजभित्र हामी थुप्रै मान्यमा पनि यो छलफल भएको छ, समाधान गर्नै पर्छ।
यो समस्या समाधान हुन्छ।
हाम्रा समितिका साथीहरू, विभिन्न समितिका साथीहरू जाँदै हुनुहुन्छ। हामी यथार्थ प्रतिपक्ष विपक्ष दलका सम्पूर्ण नेताहरूलाई लिएर, सांसदज्यू लिएर जाँदै हुनुहुन्छ। त्यो तपाईँहरूले भरे बेलुकासम्म यसको रिपोर्ट एक्ज्याक्ट के हो भनेको भन्ने होइन होइन
तपाईँहरूलाई रियलाइज भएको छ कि छैन? जस्तो कि केही हतार भयो या व्यवस्थापन को योजनै नभइकन चाहिँ विस्थापन गरियो भन्ने लागेको छ कि छैन? त्यति भन्नुहोस्।
होइन, सरकारले गरेको कुरा दैनिक रूपमा सरकारले बताइरहेको छ होइन। सरकारले गरेको दिएको सुविधा, राखेको ठाउँ सबै कुरा पारदर्शी रूपमा देखाइरहेछ, भनिरहेछ। अब यदि कुरा एउटा कुरा के बुझिदिनु पऱ्यो भने सरकारले गर्ने काम सरकारले गरिरहेछ। हामी सरकार पक्षको सांसद, पार्टीको सांसद भएको कारणले हामीले सरकारको, आम जनताले पनि सरकारको कुरा सुन्ने हो। सो हामी त्यो कुरामा ढुक्क छौँ सरकारले गरेको कुरामा। तैपनि सांसदहरूले कुरा उठ्छ, ल तपाईँ हामीसँगै जाउँ त होस् त जाउँ, कहाँ भन्नुभएको गफ मात्रै दिइरहेको हो कि हामीले एकजनाको समस्या सरकारले पत्ता लगाएको भनेको छैन, कहीँ रिपोर्ट परेको छैन। अब भनिरहँदा हो भने साँच्चै जाउँ भने फेरि हामी जाँदैछौँ। त्यस कारण त्यो हेर्नु पाए त्यो हेरौँ, त्यसपछि हजुरहरूलाई सत्य तथ्य फेरि भरे बेलुकासम्म अर्को अथवा भोलिको संसदमा सबैले भन्नुहुन्छ।
कसैको आँखामा आँसु देखिने छैन, रासोपाले त्यो प्रतिबद्धता जनाउँछ।
पक्कै पनि देखिनु हुँदैन। यो आम नागरिकको सरकार हो, यो कसै रासोपाको लागि मात्रै बनाएको सरकार होइन। सुकुमा एकदम पहिलो प्रायोरिटी।
सुकुम्बासी व्यवस्थापन हुनुपर्छ, हामी सबै पक्षमा छौँ होइन, तर मानवता कमसेकम घाँस र बाँस चाहिँ चाहिन्छ है।
हजुर हो हो हो। अहिले सुकुम्बासी जुन बस्तीबाट सुकुम्बासीहरूलाई पहिलो शर्त त यो सरकारले भनेको, हाम्रो सम्माननीय प्रधानमन्त्री स्वयंले भन्नुभएको कुरा भनेको सुकुम्बासीको समस्या मात्रै होइन कि सुकुम्बासीहरू अहिले नदी किनारामा बसेर बगेर जाने स्थिति आउँछ, उहाँ पीडामा हुनुहुन्छ, उहाँलाई सुरक्षा दिनलाई, उहाँलाई राम्रो गर्नलाई बनाएको सरकारले फेरि होल्डिङ सेन्टरमा पनि नराम्रो भयो भन्ने कुरा त यो गलत हुन्छ, यो हुँदै हुँदैन, यो गर्नै हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, यो हुँदैन।
त्यहाँबाट खेदिनु भएन, कमसेकम घाँस बाँस चाहिन्छ। हो हो, हाम्रो प्रतिबद्धता त्यति चाहियो हो कि।
एकदम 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 उहाँहरूलाई जुन सरकारले सोचेर लगेको त्यो अनुसारको सुविधा हुनैपर्छ।
हस् हस्, विषय सामान्य छैन, त्यसर्थमा हामीले सत्तापक्ष प्रतिपक्ष सबैलाई सोध्दैछौँ। सभापतिलाई सोधिसकेका छौँ, गृहमन्त्रीलाई सोधिसकेका छौँ, सांसदहरूले यस विषयमा के भन्छन्, सुकुम्बासीहरूको यो रोदनलाई प्रतिनिधि सभाले कसरी हेर्दैछ? मान्छे स्वागत छ।
धन्यवाद।
यो सुकुम्बासीहरूको जुन बिचली भएको छ नि, तपाईँहरूको धारणा के छ, के भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो धारणा त मेरो व्यक्तिगत धारणा के हो भने हामी नेपाल सरकारले सुकुम्बासीलाई, गरिबलाई, दुखितलाई, पीडितलाई संरक्षण गर्ने जिम्मा नेपाल सरकारको हो के। उठी बास गराउने जिम्मा, उठी बास गराउने काम चाहिँ नेपाल सरकारको होइन। त्यस कारणले यो सत्तापक्ष अथवा यो सरकारले यदि यो सुकुम्बासीलाई व्यवस्थापन गरेन भने यो बहुत छिटै सुकुम्बासीको आँसु लाग्छ र एकदम नेपालमा तहस नहस हुन्छ होइन। त्यस कारणले म नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु कि सुकुम्बासीलाई सुकुम्बासी हुनु उसको आफ्नो के भन्छन् गल्ती थिएन, गरिब हुनु उसको गल्ती थिएन, हैन, दलित हुनु उसको गल्ती थिएन। त्यस कारणले नेपाल सरकारले गरिबलाई, सुकुम्बासीलाई, दलितलाई, पीडितलाई हैन संरक्षण गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
कहाँ चाहिँ सरकार चुक्यो जस्तो लाग्छ? यो 100 दिन पार भइरहँदा जसरी चाहिँ उहाँहरूको प्रतिबद्धता थियो होइन, सुकुम्बासीलाई हामी व्यवस्थापन गर्छौँ, हामीले उठीबास लगाएको होइन, स्थानान्तरण गर्दैछौँ, सबैलाई सुरक्षित राख्छौँ, व्यवस्थापन नहुन्जेलसम्म भन्नुभएको थियो उहाँहरू।
हजुर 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 हजुर। त्यो त अब
यो कहाँ चाहिँ उहाँहरू चुक्नुभयो जस्तो लाग्छ?
उहाँहरू हरेक ठाउँमा चुक्नु भएको छ हैन। अब उहाँहरूले आफै बोल्नु भएको छ। अब हामीले भन्यौँ भने अब मिडियामा चाहिँ गाली खाइन्छ हैन, सही कुरा भनिदिँदैमा गाली खाइन्छ हैन।
होइन, सही त भन्न पाउनु पर्यो
हैन, सही भन्न पाउनु पर्यो, तर सही भन्दैमा हामी गाली खाइन्छ। उहाँहरू सरकारमा हुनुहुन्छ, आफै के अरे रासपाको सम्माननीय के भन्छन् सभापतिजीले चाहिँ आफै मञ्चमा बोल्नुभएको थियो, 100 दिनमा हामीले चाहिँ नेपालमा चाहिँ उथल पथल गर्छौँ, मतलब कि अब विदेशबाट चाहिँ विदेशीहरूलाई, नेपाली जुन विदेशमा गएका छन् उनीहरूलाई स्वदेश फर्काउने हैन, गल्ली गल्लीबाट खोजेर चाहिँ फर्काइन्छ भन्नुभयो। त्यसमा पनि उहाँहरू असफल हुनुभयो। हजुरहरूले गएर बुझ्न सक्नुहुन्छ कति विदेशिएका छन् हैन। र उहाँहरूले चाहिँ के भन्छन् यो सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नु पर्नेमा उठीबास गराउनु भयो। पहिला सुकुम्बासीलाई व्यवस्थापन गरेर त्यो सुकुम्बासी बस्तीहरू भत्काउन पर्थ्यो के, यो चाहिँ भएन। उहाँहरू चाहिँ हरेक काममा असफल हुनुभएछ र अझै पनि यो सुकुम्बासीको आँसु लाग्यो भने अझै पनि असफल बन्नुहुन्छ र सुकुम्बासीको आँसु लाग्छ पक्कै।
यो 100 दिने कार्यपत्र अनुसार उनीहरूको जे खालका प्रतिबद्धता थिए त्यो हेऱ्यौँ भने उनीहरूको फितलो छ। र हामी सबैको चाहना पनि के हो भने यो मुलुक बनोस्, मुलुकको राष्ट्रियता बलियो होस्, जनताका आशा अपेक्षाहरू पुरा हुन्, शिक्षा सुध्रियोस्, स्वास्थ्य सुध्रियोस्, शान्ति सुरक्षा कायम होस्, लागु औषध दुर्व्यसनीको अन्त्य होस्, अपराध नियन्त्रण होस्, भ्रष्टाचारको अन्त्य होस्, सुशासन कायम होस्, विधिको शासन कायम होस् भन्ने हो, सुकुम्बासीको समस्या समाधान होस् भन्ने थियो। त्यसलाई व्यवस्थित ढङ्गबाट जसरी लिनु पर्थ्यो, सरकारले योजना बिनै प्रचारका निम्ति र लोकप्रियता कमाउनका निम्ति काम थाले, तर अहिले लथालिङ्ग अवस्था छ, सुकुम्बासीहरूको बिचल्ली भएको छ।
भनेको विदाउट रोड म्याप नै सरकारले सिधै डोजर चलायो।
हो, उनीहरूको हो रोडम्याप बिना नै उनीहरूले चलाएको त प्रमाणितै भएको छ, त्यो हामीले आरोप लगाएको विषय होइन। सुकुम्बासी समस्या समाधान गर्नुपर्छ भन्ने कुरा सबैको नारा हो, तर त्यसका निम्ति सुकुम्बासीहरूको संवेदनशीलतालाई, उनीहरूको मुलुकको अवस्थालाई, सबै कुरालाई मध्यनजर गरेर ती समस्या समाधान गर्नका निम्ति त्यो पटक पटक प्रयास नभएका होइनन्, तर स्थिरता न सरकारको स्थिरता नहुँदाखेरि त्यसलाई पूर्णता पुर्याउन नसकिएको अवस्था। प्रचण्ड नेतृत्वको सरकार हुँदा पनि तपाईँलाई थाहा छ, शशि श्रेष्ठ मन्त्री हुँदा धेरै ठाउँमा चाहिँ सुकुम्बासी समस्या समाधान गर्नका निम्ति लाल पूर्जा वितरण गरिएको कुरा हो।
खैर त्यो त हामीलाई विगतमा अहिले नजाउँ, अहिले चाहिँ यो प्रेजेन्ट अहिलेको सरकारले के गर्नुपर्छ, अब यसको व्यवस्थापनको पाटो के हो? किनकि घाँस र बाँस यो दुईटा त अपरिहार्य नै छ।
एकदमै यो त सुकुम्बासीको यो काठमाडौँमा अस्ति भर्खरै लिएको होल्डिङ सेन्टरमा राखिएकाको त बिचल्ली नै भयो, त्यो त भनिहाल्यौँ, त्यो त पाप लाग्नेवाला छ। र उनीहरू अब विद्रोहमा आउनुको विकल्प छैन, उनीहरूको चाहिँ कतिको ज्यान गइसक्यो, स्वास्थ्यमाथि खेलवाड भइराखेको छ उनीहरूको।
प्रतिपक्षले कसरी सघाउँछ सरकारले? त अब तपाईँले पनि त सघाउने एउटा नैतिकता त छ होला नि।
हामी त सरकार राज्यलाई जिम्मेवार बनाउने कुरा हो, सरकारलाई जवाबदेही बनाउने कुरा हो। त्यसका निम्ति हामीले सदन सडक र मा आवाज उठाउँछौँ र सुकुम्बासी समस्या समाधान गर्नका निम्ति ती होल्डिङ सेन्टरमा बसेका नागरिकहरूको जीवन रक्षाका निम्ति सरकारले यथाशीघ्र चाहिँ काम गर्नुपर्छ, उनीहरूको समस्या समाधान गर्नुपर्छ र उनीहरूका घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको चाहिँ जिम्मा राज्यले लिनुपर्छ, सरकारले लिनुपर्छ भन्ने कुरा त हाम्रो स्पष्ट धारणा नै छ। अहिले पनि हामी त्यो गर्छौँ। यदि त्यसमा सुकुम्बासीको नाममा हुकुमबासी नै हुन् भने सरकारले प्रश्न पारिदिनु पर्यो, त्यसको चाहिँ अध्ययन गर्नु पर्यो, छानबिन गर्नु पर्यो र सार्वजनिक गरिदिनु पर्यो हुकुमबासी को हुन् र वास्तविक सुकुम्बासी के हुन् भन्ने कुरामा। त्यस कारणले सुकुम्बासीहरूले आज खाना नपाएको, खानामा किरा परेका खाना खुवाइराखेको, स्वास्थ्यमाथिको खेलवाड भइराखेको, उनीहरूको चाहिँ जीवनमाथि बर्बाद भइराखेको, विद्यार्थीहरूले बालबालिकाहरूले पढ्न पाउनु भएको छैन, वृद्ध वृद्धा र चाहिँ तपाईँको चाहिँ अपाङ्गता भएका नागरिकहरूको बिचल्ली भएको छ, उहाँहरू बुढापाका बिरामी मान्छेहरूलाई अप्ठ्यारो परिराखेको छ। यो विषयमा सरकार जवाबदेही होस्, संवेदनशील बनोस् भन्न लागिराखेका छौँ र यो कुरा आम नागरिकले यसको नजिकबाट निहालिराख्नु भएको छ। यो सरकारको परीक्षाको घडी पनि हो। 100 दिनको हामीले हेर्दाखेरि उहाँहरूले डे वानमा जसरी चाहिँ डोजर लगाएर सुकुम्बासीहरूले बिचल्ली बनाउनु भयो, हामी व्यवस्थापन छिट्टो गर्छौँ भन्नुभएको थियो। यति लामो पिरियड हुँदाखेरि उहाँहरू चाहिँ गैर जिम्मेवार ढङ्गबाट गइराख्नु भएको छ र सुकुम्बासी समस्या समाधान गर्नमा चासो भइराखेको छैन। त्यस कारणले त्यसमा चाहिँ यथाशीघ्र सरकारको ध्यान जाओस् भन्ने कुरा हामी स्पष्ट पार्न चाहन्छौँ।
अन्तिममा त्यतिखेर गृहमन्त्री हुनुहुन्न थियो, भ्याक्युम थियो, प्रधानमन्त्री आफै गृहमन्त्री हुनुहुन्थ्यो। काहीँ कतै अहिले यसो हेर्दै गर्दा गृहमन्त्रीको इच्छा विपरीत या भनौँ गृहमन्त्री र प्रधानमन्त्रीको त्यो ट्युनिङ बिना नै यो काम गरिएको जस्तो पनि लाग्छ।
गृहमन्त्रीज्यूले त प्रतिक्रिया पनि गृहमन्त्रीज्यूले थोरै एकचोटि दिनुभएको थियो।
माफी माग्नु भएको थियो
हो, उहाँले चाहिँ यो अलिकति ध्यान पुर्याइएन कि अनि अलि हतारो भयो कि भनेर उहाँले प्रतिक्रिया जनाउनु भएको थियो। अब यो कुरा फेरि प्रधानमन्त्रीकै, यो सरकारकै गृहमन्त्री उहाँ हो र प्रधानमन्त्रीकै कुरा सरकारकै कुरा भएको हुनाले सरकारले सुकुम्बासी समस्यालाई संवेदनशील ढङ्गले उहाँहरूको चाहिँ अप्ठ्यारो परिवेशलाई छिटोभन्दा छिटो समाधान गर्नका निम्ति सरकारको ध्यान जाओस् भनेर म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट पनि र म चाहिँ एउटा प्रतिनिधि सभाको सदस्यका हैसियतले म चाहिँ सरकारलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि सुकुम्बासीप्रति संवेदनशील बनाउँ, उहाँहरूको समस्या समाधान गरौँ र उनीहरूको चाहिँ जीवन रक्षा गर्नका निम्ति सरकार चाहिँ जिम्मेवार बनोस्।
खासमा भन्नुपर्दाखेरि 100 दिन सरकारले मनायो, तर सुकुम्बासीको आँखामा आँसुको उपहार दिएर मनायो। यो चाहिँ सरकार सबैभन्दा नाङ्गो चाहिँ सुकुम्बासी समस्यामा देखिएको छ। उनीहरूले व्यवस्था नगरिकन, वैकल्पिक व्यवस्था नगरिकन जसरी सुकुम्बासीलाई डोजर लगाएर हटाए, त्यो चाहिँ एकदमै मानवता विरुद्धको काम थियो। त्यो चाहिँ सरकारले एकदमै नराम्रो काम गरेको छ। अझ पनि त्यति धेरै ध्यान दिएको जस्तो देखिन्न। अहिले अनुगमनमा जाने भन्दै हुनुहुन्छ मान्यज्यूहरू। सुकुम्बासीहरू के भनिरहनु भएको छ भने मान्यज्यूहरू अब आउनुभयो भने हामी ढुङ्गा हान्छौँ भन्नुभएको छ। ढुङ्गा मात्रै होइन, उहाँहरूले यो मान्यहरू अनुगमनमा जानुभयो भने मार्नु नै हुनेछ भन्ने मलाई लाग्छ।
प्रतिपक्षलाई पनि।
जसलाई नै मार्नुहुन्छ, उहाँ आक्रोशित हुनुहुन्छ, उहाँहरूको चाहिँ पेटमा लात मारिएको छ, मान्छे मरेका छन्, बस्ने ठाउँ छैन, खानेकुरा छैन, चिउरा पनि खान दिएको छैन, बिचरा 25,000 रुपियाँ दिएर चाहिँ कोठा छँदै छैन, अनि न छत छ न चाहिँ तल सुत्ने ठाउँ छ, भूभाग छ होइन, केही नभएको भूमि नभएको ठाउँमा चाहिँ उनीहरू आक्रोशित हुने मान्छेले त जे पनि गर्न सक्छ नि, त्यो स्वाभाविक हो।
अहिले त छतै छैन नि, टाउकोमाथि टेन्ट पनि छैन। यो मान्छे किन यो समस्या चाहिँ किन अल्झियो जस्तो लाग्छ? जसरी चाहिँ उहाँहरूको प्रतिबद्धता थियो, एउटा म्यान्डेट थियो, हामी गर्छौँ है, यो सामान्य योजनाले गरिएको होइन, हामीले उठीबास लगाएको होइनौँ, एउटा सोची सम्झिकन चाहिँ गरेको स्टेप हो भनेर भन्नुभएको थियो। त्यो प्रतिबद्धता किन मिट हुन सकेन जस्तो लाग्छ?
सोचेर गरेको जस्तो काहीँ कुनै परिणामले देखिँदैन, आवेगमा गरिएको काम हो जस्तो लाग्छ। अब सहरलाई चिटिक्क बनाउने क्रम लाग्दै गर्दा मान्छेको चाहिँ घाँसबास कपास खोसिनु चाहिँ नैसर्गिक अधिकारभित्र पनि पर्छ नि त। घाँसबास कपास त उसको त यो नेपाली भएको कारणले पनि त्यति त उसले प्राप्त गर्नुपर्ने हो। तर वैकल्पिक व्यवस्था नगरिकन सरकारले त्यसरी सुकुम्बासीलाई एकाएक हटाउनु भनेको चाहिँ मानवता विरुद्धको काम हो। यो सरकारको यो गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छु। यो चाँडोभन्दा चाँडो यो समस्या समाधान गरेन भने सुकुम्बासीले अब प्रधानमन्त्री कार्यालय पनि घेरेर प्रधानमन्त्रीलाई जसरी चाहिँ अहिले खबरदारी गरेका छन् ती आएर खबरदारी गर्नेछन्। हरेक मान्यहरूलाई उनीहरूले ढुङ्गा हान्न सक्ने परिस्थिति निर्माण बनेको छ।
म फेरि भन्छु, सुकुम्बासी व्यवस्थापन हुनुपर्छ र सुकुम्बासी व्यवस्थापनको अहिले जुन दृष्टान्त देखिएको छ यो चाहिँ हुनु हुँदैन है। होल्डिङ सेन्टरमा पनि नबसे कहाँ बस्ने, खान पनि नपाउने भए कसरी जीवन गुजार्ने, कसरी जिन्दगी बाँच्ने?
अहिले 2 दिन भइसक्यो खाना दिएको छैन हामीलाई। पेटको उसले टाउको दुखिसक्यो हामीले। कति बिमारी हुनुहुन्छ, कति बच्चा छ, स्कुल जान दिएको छैन, यहाँबाट नि लिएर जाने भन्छ। दमन कति सहने सरकारले, उसले सिंहदरबार चलाउँछु भन्दा भयो भने हामीले त एउटा खोलाको किनारमा भनेको थियो, खोलाको किनार पनि थिएन, हामीले 20 मिटर छोडेको थियो, त्यहाँबाट भएन फुटपाथ थियो, 20 मिटरको बाटो थियो, 30 सालदेखि बसोबास गरेको थियो।
यो म जनतामाथि पनि छोड्न चाहन्छु, हाम्रो दर्शकमाथि पनि छोड्न चाहन्छु, उहाँहरूले नै विश्लेषण गर्नुहोला। प्रतिपक्षले ध्यान आकर्षण गराएको छ, सदनमा त्यो आवाजहरू उठिरहेका छन्, अब सडकमा बाट पनि त्यो आवाजहरू आइरहेका छन्। तर अन्तर्यत के हो भने सुकुम्बासीको जीवन चाहिँ रक्षा हुनुपर्छ, उनीहरूको रहने बास र खाने गाँसको सुरक्षितता सरकारले गर्नुपर्छ। किनकि अहिले उहाँहरूको अभिभावक भनेकै सरकार, हामी सबैको अभिभावक सरकार हो, तर प्रमुख जिम्मेवारी सुकुम्बासीको लिनुपर्छ सरकारले, किनकि सरकारले नै प्रतिबद्धता देखाउँदै उनीहरूलाई होल्डिङ सेन्टरमा र लजरमा राखेका थिए। त्यो प्रतिबद्धताबाट सरकार भाग्न मिल्दैन। आशा गरौँ सुकुम्बासीलाई यो सरकारले सुरक्षित र सुरक्षित ढङ्गबाट व्यवस्थापन गर्नेछ। चाँडै उनीहरूले एउटा थात र थलो पाउनेछन्। सरकारले एउटा ग्रान्ड योजना ल्याएर उनीहरूलाई काठमाडौँको सुकुम्बासी मात्र होइन, देशभरको सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नेछ। आशा गरौँ यो सरकारको 100 दिन धेरै कामहरू राम्रा पनि भएका छन्, केही कामहरू नराम्रा पनि छन्। त्यसलाई पनि उनीहरूले आत्मालोचना गर्दै, आत्मसमीक्षा गर्दै अगाडि बढ्नुपर्छ। हाम्रो अग्रिम शुभकामना छ, थप सशक्त बनोस् यो सरकार, थप प्रभावकारी बनोस् यो सरकार, हाम्रो शुभेच्छा पनि छ। सरकारलाई, बालेन्द्र शाह सरकारलाई हाम्रो ध्यान आकर्षण यो प्लेटफर्मबाट गराउन चाहन्छौँ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।